नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से लगातार तेस्रो दिन उकालो। मंगलबार सूचक 5.32 अङ्कले बढ्यो, कारोबार रकम पनि घट्यो। रेसिस्टेन्स जोनमा नेप्से अड्कियो, ह्याङ्गिङ म्यान क्यान्डल बनेको विश्लेषकको दावी। नेपाल धितोपत्र बोर्डद्वारा नयाँ मार्जिन कारोबार निर्देशन मस्यौदा सार्वजनिक। जोखिम नियन्त्रण कडा हुने, योग्य सेयर र ब्रोकरमा कडाई, लगानीकर्तामा उत्साह। कार्तिकमा सरकारले उठायो क्यापिटल गेन ट्याक्स 38 करोड, असोजभन्दा वृद्धि, गत वर्षको तुलनामा कमजोर, बजार घट्नु मुख्य कारण। र राष्ट्र बैंकद्वारा DSIBS व्यवस्थापन खाका जारी। प्रणालीगत रूपमा महत्त्वपूर्ण बैंकको जोखिम व्यवस्थापनमा केन्द्रीय बैंक कडा, अझ निगरानी बढ्ने संकेत। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। दिनभरिको उतार चढावका बीच अन्तत नेपाली सेयर बजार आज बढेर नै बन्द भएको छ। लगातार नेप्से तेस्रो दिन पनि बढ्न पुगेको हो। कारोबार रकम भने आज घटेको देखिएको छ। टेक्निकल रूपमा सावधानी अपनाउनु पर्ने क्यान्डल बनेको समेत विश्लेषण गरिएको छ। एक रिपोर्ट।
मंगलबार दिनभर उतार चढाव जारी रहे पनि नेप्से परिसूचक वृद्धि बिन्दुमा नै बन्द भएको छ। पछिल्ला दुई कारोबार दिनदेखि उकालो लागिरहेको बजारले यस दिन पनि सोही सकारात्मक क्रमलाई निरन्तरता दिएको हो। बजार मनोबल सुधारिएको देखिए पनि लगानीकर्ताले सावधानीपूर्वक कारोबार गरेका संकेत कारोबार तथ्याङ्कले देखाउँछ। मंगलबार नेप्से परिसूचक 5.32 अङ्क वृद्धि भएर 2655.99 बिन्दुसम्म पुगेको छ। सूचक मनोवैज्ञानिक स्तर नजिक पुगेकाले लगानीकर्तामा सतर्कता बढेको अनुमान गर्न सकिन्छ। यद्यपि बजारले नकारात्मक दबावलाई पराजित गर्दै हरियो मोडमै दिन सम्पन्न गरेको छ। सूचक सकारात्मक रहे पनि कारोबार रकममा भने उल्लेख्य गिरावट आएको छ। अघिल्लो कारोबार दिन सोमबार 7 अर्ब रुपियाँभन्दा बढीको कारोबार भएको बजारमा मंगलबार भने 5 अर्ब 82 करोड 30 लाख रुपियाँ बराबरको मात्र सेयर किनबेच भयो। 319 स्टकको 1,02,642 पटकको कारोबार मार्फत 1,19,76,000 किता सेयर खरिद बिक्री भएको छ। यस दिन तीन कम्पनीका सेयर मूल्य सकारात्मक सर्किट लेभलमा पुगेका छन्। झापा इनर्जी, सागर डिस्लरी र श्रीनगर एग्रिटेक इन्डस्ट्रीका सेयरहरू सर्किट लाग्दै कारोबार भएका हुन्। यसले तिनै कम्पनीप्रति बजारको तत्कालीन आशावाद र माग उच्च रहेको संकेत गर्छ। त्यस्तै स्वस्तिक लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 8% भन्दा बढीले बढेको छ। बन्दीपुर केबल कार एन्ड टुरिज्मको सेयर पनि 7% भन्दा बढी बढ्दै उत्कृष्ट कारोबार भएको छ। यसको विपरीत जोशी हाइड्रोपावरको सेयर मूल्य दिनभरमा 4.96% घट्दै सबैभन्दा धेरै गिरावट रेकर्ड भयो। कारोबार रकमका आधारमा बन्दीपुर केबल कार एन्ड टुरिज्म मंगलबार शीर्ष स्थानमा रह्यो। कम्पनीमा 26 करोड 79 लाख रुपियाँभन्दा बढीको कारोबार भयो। त्यस्तै हिमालयन री इन्सुरेन्समा 24 करोडभन्दा बढीको कारोबार भयो भने न्याङ्दी ग्रुप पावरको कारोबार रकम 20 करोड रुपियाँ नागेको छ। 13वटा उपसमूहमध्ये 9 उपसमूहको परिसूचक वृद्धि भएको छ भने 4 उपसमूह घटेका छन्। होटल तथा पर्यटन उपसमूह 1.40% बढ्दै दिनकै उत्कृष्ट प्रदर्शन गर्ने समूह बन्यो। उत्पादन तथा प्रशोधन उपसमूह पनि 1% भन्दा बढी बढ्यो। यता व्यापार उपसमूह पनि 1.33% घट्दै सबैभन्दा कमजोर समूहका रूपमा देखियो। नेप्से परिसूचक मंगलबार महत्त्वपूर्ण रेजिस्टेन्स जोनमा आइपुग्दा बजारले स्पष्ट दबाव महसुस गरेको देखिन्छ। सूचक लगातार उक्लदै डबल टप लेभल नजिक पुगेपछि लगानीकर्ताको व्यवहारमा सतर्कता बढेको छ। विश्लेषक अदित खनालका अनुसार यही दबाव बीच बजारले आजको क्यान्डलमा ह्याङ्गिङ म्यान जस्तो नकारात्मक स्वरूप बनाएको छ, जसलाई टेक्निकल विश्लेषणमा सम्भावित ट्रेन्ड रिभर्सलको संकेतका रूपमा हेरिन्छ। यो ह्याङ्गिङ म्यान क्यान्डलले बजार यस स्तरमा सन्तुलन खोजिरहेको देखाउँछ। रेजिस्टेन्स जोनमा पहिलो प्रहारले नै बजारलाई माथि धकेल्न नसकेको हुँदा आगामी दिनको क्यान्डलले आजको प्याटर्नलाई भ्यालिड गर्छ कि गर्दैन, त्यसले नै आगामी ट्रेन्ड निर्णायक बनाउने विश्लेषकहरूको टिप्पणी छ। दिनको सुरुवातमा बजार ग्याप अप ओपन भएको थियो। बजारले पहिलो 20 मिनटसम्म राम्रै सकारात्मक गति देखायो, तर त्यसपछि बिक्री पक्ष हाबी हुँदै सूचक तल झर्यो। दिउँसो 1:30 बजेतिर नेप्सेले डेलो बनाएपछि बजार फेरि एकचोटि मोमेन्टम बटुलेर दिनको अन्त्यतिर डे हाई नजिक उक्लने प्रयास गरेको देखियो। यद्यपि अन्तिम घडीमा फेरि दबाव बढ्दा बजार रेजिस्टेन्स तोड्न असफल भयो। कारोबारको आकार सोमबारको तुलनामा घटेको पाइयो। यसले बजारमा आएको उछालप्रति लगानीकर्ताको आत्मविश्वास अझै पूर्ण रूपमा फर्किएको छैन भन्ने संकेत गर्छ। हिजो मजबुत देखिएको लाइफ इन्सुरेन्स समूह आज टिक्न नसक्दा समग्र बजारको भावनामा नकारात्मक प्रभाव परेको छ। नन लाइफ इन्सुरेन्स र हाइड्रो पावर समूहको कारोबार हिस्सा पनि घटेको देखिन्छ भने होटल तथा लगानी उपसमूहमा कारोबारको हिस्सा बढेको छ। आजको बजारमा 10 ठूला ब्रोकरको अवस्था हेर्दा 8वटा ब्रोकरबाट लगानीकर्ताले किनेको भन्दा बढी बेचेको देखिन्छ। आज 45 र 44 नम्बरका ब्रोकरबाट मात्र लगानीकर्ताले खरिद बढी गरेका छन्। अन्य ठूला ब्रोकरबाट भने लगानीकर्ताले बेचेको नै बढी देखिन्छ। स्टक अनुसार हेर्दा आज पनि निफ्रा 28 नम्बरको ब्रोकरबाट उच्च खरिद भएको छ, जुन स्टक आज 28बाट मात्र 1,45,000 किता बाई भएको हो, जुन कुल बाईको 45% हो। एसजेएलआईसी 44 नम्बरको ब्रोकरबाट 80,000 किता अर्थात् कुल बाईको 51% लगानीकर्ताले किनेका छन्। एनआईएमबी 58 नम्बर ब्रोकरबाट 52,000 किता बाई भएको छ। यता सेलतर्फ भने एसएचएल 59 नम्बरको ब्रोकरबाट 1,20,000 किता अर्थात् कुल सेलको 32% लगानीकर्ताले बेचेको देखिन्छ। सिक्लेस 65 नम्बर ब्रोकरबाट लगानीकर्ताले 66,000 किता बेचेका छन्। त्यस्तै 17 नम्बरको ब्रोकरबाट एनआईएमबी 55,000 किता सेल भएको देखिन्छ।
नेपाल धितोपत्र बोर्डले मार्जिन कारोबारको नयाँ निर्देशिका जारी गर्ने भएको छ। नेपाल धितोपत्र बोर्ड सेवनले मार्जिन कारोबार सुविधा निर्देशिका 2082 को प्रारम्भिक मस्यौदा सार्वजनिक गर्दै 7 दिनभित्र राय सुझाव माग गरेको हो। नयाँ नियम लागू भएपछि मार्जिन निर्देशन 2074 खारेज हुनेछ। सेवनले यसपटक मार्जिन प्रणालीलाई आधुनिक, सुरक्षित र पारदर्शी बनाउने लक्ष्य राखेको छ। मस्यौदा अनुसार 50 लाख कित्ताभन्दा बढी सेयर सूचीकृत नेटवर्थ चुक्ता पुँजी बराबर वा बढी, पछिल्ला 3 वर्षमध्ये 2 वर्ष लाभांश वितरण र आइपिओ मार्फत सूचीकृत भई 2 वर्ष पूरा गरेका कम्पनीका सेयरलाई मात्र मार्जिन योग्य मानिनेछ। यसले जोखिमयुक्त कम्पनीमा अत्याधिक लेभरेज रोक्ने उद्देश्य राखिएको छ। मार्जिन खातामा प्रारम्भिक र समभार मार्जिन 180 दिनको औसत मूल्य वा बजार मूल्य जुन कम हुन्छ को आधारमा निर्धारण हुनेछ। यसले लगानीकर्ताको जोखिम नियन्त्रण रहने व्याख्या सुनिश्चित गर्छ। नयाँ मस्यौदाले 20 करोड रुपैयाँभन्दा बढी चुक्ता पुँजी भएका ब्रोकर मात्र मार्जिन सेवा सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। ब्रोकरले राफसाफ, निक्षेप सदस्यता लगायत बजारले तोकेको सबै प्रावधान अनिवार्य रूपमा पूरा गर्नुपर्नेछ। मार्जिन सुविधाको सीमा अनुसार ब्रोकरले आफ्नो नेटवर्थको 5 गुणासम्म मार्जिन दिन पाउनेछन्, तर एउटै ग्राहक वा परिवारलाई 20% भन्दा बढी सुविधा दिन नपाइनेछ। लगानी विविधीकरण अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। ब्रोकरले बैंक, वित्तीय संस्था वा सेयरधनीबाट ऋण लिएर मार्जिन सुविधा दिन सक्नेछन्, तर यस्तो ऋणको कुल मात्रा नेटवर्थको 4.5 गुणाभन्दा बढी हुन नहुनेछ। साथै ग्राहकको सेयर वा नगदलाई अन्य ग्राहकको मार्जिनका लागि प्रयोग गर्न कडा प्रतिबन्ध छ। प्रत्येक लगानीकर्ताले मार्जिन ट्रेडिङ खाता र मार्जिन हितग्राही खाता खोल्नुपर्नेछ। ब्रोकरले छुट्टै राफसाफ खाता खोल्नुपर्ने व्यवस्था छ, तर ब्रोकरको सिस्टम पर्याप्त भए छुट्टै खाता आवश्यक नपर्ने समेत उल्लेख छ। मार्जिन अन्तर्गत खरिद भएका सेयरको मूल्याङ्कन दैनिक मार्क टु मार्केटका आधारमा हुनेछ। मूल्य बढेको आधारमा थप मार्जिन सुविधा दिने व्यवस्था भने रहने छैन। ब्रोकरले बजार अवस्था र ग्राहक जोखिम प्रोफाइल अनुसार अधिक मार्जिन माग गर्न सक्ने अधिकार राख्नेछ। विश्लेषकहरूका अनुसार 2074 को निर्देशन व्यवहारमा प्रभावकारी रूपमा लागू हुन नसकेकाले सेवनले थप कडाईयुक्त र स्पष्ट निर्देशन ल्याउन लागेको हो। नयाँ नियम लागू भएपछि ब्रोकर र लगानीकर्ता दुवैले अधिक जिम्मेवार र सुरक्षित मार्जिन कारोबार अभ्यास गर्नुपर्नेछ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गत आर्थिक वर्षको तुलनामा यो वर्ष क्यापिटल गेन ट्याक्स केही मात्रामा घटेको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्ष 2082-83 को कार्तिक महिनामा सरकारले 38,05,79,000 रुपियाँ पुँजीगत लाभकर सङ्कलन गरेको छ। सिडिएससीको तथ्याङ्क अनुसार असोजको 24 करोड भन्दा करिब 14 करोड बढी कर उठेपछि कार्तिकमा कर सङ्कलनमा उल्लेख्य सुधार देखिएको छ। कार्तिकमा व्यक्तिगत लगानीकर्ताबाट दीर्घकालीन कारोबारमा 12.71 करोड र अल्पकालीन कारोबारमा 16.35 करोड कर उठेको छ। अल्पकालीन कारोबारमा कर दर उच्च हुने भएकाले यस समूहले कर सङ्कलनमा ठूलो हिस्सा ओगटेको देखिन्छ। त्यस्तै संस्थागत लगानीकर्ताबाट 8.98 करोड रुपियाँ क्यापिटल गेन ट्याक्स सङ्कलन भएको छ। नेप्से सूचक कार्तिकमा 53 अङ्क बढेर 2540 बिन्दु पुगेपछि लगानीकर्ताले आंशिक नाफा बुक गरेका कारण कर सङ्कलनमा वृद्धि आएको विश्लेषण गरिएको छ। बजारमा आएको छोटो सुधार कर सङ्कलनमा प्रत्यक्ष देखिएको छ। साउनदेखि कार्तिकसम्म 4 महिनामा कुल 3 अर्ब 38 करोड 33 लाख रुपियाँ क्यापिटल गेन ट्याक्स उठेको छ। तर यही अवधिमा गत वर्ष 8 अर्ब 20 करोड कर सङ्कलन भएको थियो, जुन अहिले भन्दा करिब 6 अर्ब बढी हो। यस वर्ष असोज कार्तिकमा कर सङ्कलन कमजोर रहनु बजारको सुस्त अवस्था र लगानीकर्ताको अनिश्चितताप्रतिको मनोविज्ञानलाई देखाउने सङ्केत हो। समग्रमा कार्तिकमा कर सङ्कलन असोजको तुलनामा बढे पनि गत वर्षको तुलनामा निकै कमजोर र बजारको हालको उतार चढाव र राजनीतिक आर्थिक अनिश्चितताको प्रभाव स्पष्ट देखिन्छ। ठूला 10 वाणिज्य बैंकको जोखिम व्यवस्थापनमा केन्द्रीय बैंकले कडाई गरेको छ। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूका लागि स्वदेशका प्रणालीगत रूपमा महत्त्वपूर्ण बैंकहरूको व्यवस्थापन सम्बन्धी खाका नै सार्वजनिक गरेको छ। यस खाकाले वित्तीय प्रणालीलाई स्थिर, सुरक्षित र सङ्कट प्रतिकारक बनाउन प्रणालीगत रूपमा ठूलो प्रभाव पार्ने बैंकहरूको पहिचान र नियमनलाई सुदृढ गर्ने उद्देश्य राखेको छ। खाकामा 4 प्रमुख लक्ष्य समेटिएका छन्। पहिलो, अर्थतन्त्रमा ठूलो असर पार्न सक्ने महत्त्वपूर्ण बैंकहरूको पहिचान गर्नु। दोस्रो, यस्ता बैंकले निम्त्याउन सक्ने प्रणालीगत जोखिम नियन्त्रण गरी वित्तीय स्थिरता सुनिश्चित गर्नु। तेस्रो, उच्च क्षति अवशोषण मार्फत सङ्कट रहने क्षमता बढाउनु र चौथो, उपयुक्त सुपरिवेक्षण र नियमन मार्फत वित्तीय जोखिम न्यूनीकरण गर्नु रहेको छ। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको। कर्णाली डेभलपमेन्ट बैंकका 35 जना सेयर धनीको 99% सेयर कटौती हुने भएको छ। नेपाल राष्ट्र बैंकले समस्याग्रस्त संस्था घोषणा गर्दै सम्पत्ति दायित्व मूल्याङ्कन गर्दा दायित्व चुक्ता गर्न सम्पत्ति नपुगेपछि 35 जना संस्थापक र 10 जना साधारण सेयर धनीको हिस्सा 99%ले घटाइएको बैंकले जनाएको छ। 2081 पुस 10 गतेको निर्णय अनुसार गठन भएको व्यवस्थापन समूहले ती सेयर धनीहरूले अवैधानिक रूपमा सेयर कायम गरेको ठहर गर्दै पुनर्संरचना प्रक्रिया अन्तर्गत प्रत्येकको 1% मात्र सेयर कायम गर्ने निर्णय गरेको हो। Nexgen management and equity solution लिमिटेडले 15 लाख किता साधारण सेयर सार्वजनिक गर्ने भएको छ। कम्पनीले आइपिओ निष्कासन प्रक्रियालाई अघि बढाउँदै बिक्री व्यवस्थापनको जिम्मेवारी लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको हो। 100 रुपियाँ अङ्कित मूल्यका 15 लाख किता कुल 15 करोड रुपियाँ साधारण सेयर सर्वसाधारणका लागि ल्याइनेछ। नेक्स्टजेन्सको अधिकृत पुँजी 100 करोड र जारी पुँजी 50 करोड रुपियाँ रहेको छ। सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडले हाल कायम चुक्ता पुँजीमा 1:1 अनुपात 100% हकप्रद सेयर जारी गर्ने निर्णय गरेको छ। समितिको बैठकले हकप्रदबाट जुट्ने रकम कम्पनीको ऋण चुक्ता गर्न उपयोग गरिने स्पष्ट गरेको छ। यो प्रस्ताव आगामी साधारण सभाबाट अनुमोदन भएपछि कार्यान्वयनमा ल्याइनेछ। नेपाल एसबीआई बैंकले आर्थिक वर्ष 2081-82 का लागि कुल 9% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। सञ्चालक समितिको निर्णय अनुसार 10 अर्ब 89 करोड चुक्ता पुँजीको आधारमा 4% बोनस सेयर र 5% नगद लाभांश कर सहित दिने प्रस्ताव नेपाल राष्ट्र बैंक र आगामी 32औं साधारण सभाबाट स्वीकृत भएपछि लागू हुनेछ। बैंकले पछिल्ला वर्षहरूमा स्थिर लाभांश वितरण गर्दै आएकाले यसले लगानीकर्तामा बैंकप्रति विश्वास झन मजबुत बनाएको छ। सिक्लिस हाइड्रो लिमिटेडले दुई आर्थिक वर्षको वार्षिक साधारण सभा एकैपटक आह्वान गर्दै 15.789% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कम्पनीको मङ्सिर 8 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2081-82 को सञ्चित मुनाफाबाट 15% बोनस सेयर र 0.789% नगद लाभांश कर प्रयोजनका लागि वितरण गर्ने निर्णय गरेको हो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेप्से लगातार तेस्रो दिन उकालो, मंगलबार सूचक 5.32 अङ्कले बढ्यो, कारोबार रकम पनि घट्यो। रेसिस्टेन्स जोनमा नेप्से अड्कियो, ह्याङ्गिङ म्यान क्यान्डल बनेको विश्लेषकको दावी। नेपाल धितोपत्र बोर्डद्वारा नयाँ मार्जिन कारोबार निर्देशन मस्यौदा सार्वजनिक, जोखिम नियन्त्रण कडा हुने, योग्य सेयर र ब्रोकरमा कडाई, लगानीकर्तामा उत्साह। कार्तिकमा सरकारले उठायो क्यापिटल गेन ट्याक्स 38 करोड, असोजभन्दा वृद्धि, गत वर्षको तुलनामा कमजोर, बजार घट्नु मुख्य कारण। र राष्ट्र बैंकद्वारा DSIBS व्यवस्थापन खाका जारी, प्रणालीगत रूपमा महत्त्वपूर्ण बैंकको जोखिम व्यवस्थापनमा केन्द्रीय बैंक कडा, अझ निगरानी बढ्ने संकेत।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।